हेलो एन्ड नमस्ते सबैजनालाई। र आज चाहिँ हामी नेपालको स्टक मार्केटमा हालै एउटा नयाँ नियम जुन 15% सर्किट छ त्यसको बारेमा आज हामी कुरा गर्छौँ। र पहिले 10% मात्र बढ्न पाउँथ्यो भने अहिले चाहिँ कुनै पनि स्टक्समा 15% चाहिँ बढ्न पाउने नियम आएको छ। र नेपालको स्टक मार्केट एकदम नै फ्लक्चुएट हुने मार्केट र यसले यो रुलले चाहिँ अझै पनि भोलाटिलिटीलाई चाहिँ एकदमै बढाएको छ। यो नियमले स्टक्सहरू लगातार 15% सर्किट लागिरहेका छन् भने कतिपय आइपिओहरू बढिरहेका छन् र मिड क्याप स्टक्सहरू रकेट जस्तै नै गरी बढिरहेका छन्। र धेरै मान्छेहरूलाई चाहिँ अहिले एउटा फिलिङ पनि आइरहेको छ कि यो नियम आइसकेपछि चाहिँ मार्केट अब बढेको बढे गर्छ, अब बढिसकेपछि त अब त 15%ले बढ्ने नियम आइसकेपछि त अब मार्केट त अब झन् मजाले बढ्छ भन्ने कुरा चाहिँ लगानीकर्ताहरूमा आएको देखिन्छ। तर हिस्ट्रीले के देखाउँछ भन्दाखेरि जब मार्केटमा मानिसहरू रिस्क देख्न छोड्छन् त्यहीँबाट डाउनफल सुरु हुन्छ। त्यसैले आजको भिडियोमा हामी एउटा यस्तो निकै इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्न जाँदैछौँ जुन चाहिँ 15% सर्किटको एक्साइटमेन्टले इन्भेस्टर्सलाई कसरी ट्र्याप गर्न सक्छ भनेर। सबैभन्दा पहिले एउटा कुरा बुझौँ है त, 15% सर्किट भनेको केवल अपर्च्युनिटी मात्र होइन, त्यो रिस्क पनि हो। किनकि मार्केटमा प्राइस मुभमेन्ट जति फास्ट हुन्छ इमोसन पनि त्यति नै फास्ट हुन्छ र आजभोलि नेपालको मार्केटमा त्यही भइरहेको छ। आइपिओहरू लिस्ट हुँदैछन्, केही मिड क्याप स्टक्स बिना स्ट्रङ फन्डामेन्टल्स उठिरहेका छन् र सोसियल मिडियामा पनि एउटै कुरा सुनिन्छन्, सर्किट लाग्यो अब त डबल हुन्छ, यो यसलाई त मिस गर्नु हुँदैन र मिस नगर्नु भन्ने कुराहरू चाहिँ मार्केटमा हामीले सुनि नै रहेका हुन्छौँ। अब प्रब्लम चाहिँ कहाँ सुरु हुन्छ त? जब मानिसहरूले चाहिँ लजिकलाई छोडेर चाहिँ इमोसन्समा इन्भेस्ट गर्न थाल्छन्। र यही विषयमा आधार मानेर हामी एउटा शब्दको बारेमा कुरा गर्छौँ है त, जुन हो युफोरिया। युफोरिया भन्नाले एक्सट्रिम एक्साइटमेन्ट, यसलाई भन्छ एक्साइटमेन्ट। जब इन्भेस्टर्सहरूलाई लाग्न थाल्छ कि म जिनियस हुँ, म कहिले हार्दिनँ र मार्केट त एकदम सजिलो रहेछ भन्ने जब लाग्छ नि, त्यही फेज सबैभन्दा एकदम खतरनाक हुन्छ। किनकि बुल मार्केटमा यदि हेर्नुहुन्छ भने अलमोस्ट सबैलाई आफू स्मार्ट लाग्छ, तर रियालिटी के हो भन्दा स्ट्रङ मार्केटले पनि विक इन्भेस्टर्सलाई टेम्पोररी विनर बनाइदिन सक्छ। अब एउटा प्र्याक्टिकल इक्जाम्पल लियौँ है त। सपोज एउटा स्टक लगातार तिन दिन 15% माथि गयो। मानिलिउँ ए भन्ने स्टक छ जुन चाहिँ लगातार 15% चाहिँ 3 दिनसम्म चाहिँ बढेर माथि गयो। अब एउटा बिगिनर इन्भेस्टरले के सोध्छ भन्दाखेरि अब त अझै बढ्छ भन्ने उसलाई लाग्छ। एउटा भर्खरै मार्केटमा छिरेको साधारण इन्भेस्टरले पनि उनलाई के लाग्छ भन्दाखेरि अब त अझै पनि यो बढ्छ भन्ने उनलाई लाग्छ र उसले फोमोमा किन्न थाल्छ। तर उसले एउटा कुरा सोच्दैन कि यो प्राइस वास्तवमा जस्टिफाइड छ कि छैन भनेर, कम्पनीको प्रफिट बढेको छ कि छैन, बिजनेस इम्प्रुभ भएको छ कि छैन, फन्डामेन्टल स्ट्रङ कतिको छ भन्ने कुरा त्यति हेरिँदैन र यहीँबाट प्रब्लम सुरु हुन्छ। जब प्राइस रियालिटी भन्दा धेरै माथि जान्छ त्यसलाई पम्पिङ पनि भन्न सकिन्छ। अब इमेजिन गर्नुहोस् कि तपाईँ लेट एन्ट्री गर्नुभयो, एउटा स्टक छ र त्यसमा चाहिँ तपाईँ चाहिँ लेट एन्ट्री गर्नुभयो, अचानक मार्केट चाहिँ रिभर्स भइदियो, त्यो स्टकमा चाहिँ तपाईँको लोवर सर्किट लाग्न थाल्यो। अब प्रब्लम के हुन्छ भन्दाखेरि नेपालको मार्केटमा लिक्विडिटी एकदमै विक छ, बायर नै भेटिँदैन हामीले कतिपय त। तपाईँ बेच्न चाहनुहुन्छ तर तपाईँको सेल अर्डर मात्र हुन्छ, त्यहाँ बाई अर्डरमा कुनै पनि बायर्सहरू एभाइलेबल नै हुँदैन, जुनलाई हामीले डेट ट्र्याप पनि भन्छौँ। र आउनुहोस् बुझौँ है त डेट ट्र्याप भनेको के हो भन्दाखेरि यदि कुनै पनि स्टकले लोवर सर्किट हान्छ भने धेरै जसो लगानीकर्ताहरू ट्र्याप हुन सक्ने चान्सेस एकदमै हाई हुन्छ र म्याक्सिमम केसमा चाहिँ ट्र्याप हुन्छ पनि। अब यहाँ एउटा साइकोलोजिकली इम्पोर्टेन्ट कुरा बुझ्नुपर्छ। जब मार्केट बढिरहेको हुन्छ मान्छेहरू एकदमै लोमा आफ्नो डिसिजन लिने गर्छन्, तर जब मार्केट घट्न थाल्छ त्यसपछि भनेको लजिक बन्द हुन्छ, इमोसन्स एक्टिभेट हुन्छ र फियर सुरु हुन्छ, यानि कि मान्छेहरू चाहिँ डरले बेच्न थाल्छन्। त्यसैले एउटा इम्पोर्टेन्ट कुरा पनि के छ भन्दाखेरि don't be in denial. नेपालको मार्केटमा धेरै इन्भेस्टर्सहरूले एउटै गल्ती गर्छन्, स्टक घट्न थाल्यो भने उनीहरू भन्छन् कि फेरि बढिहाल्छ नि, हैन, एउटा होप हुन्छ हामीमा चाहिँ, एउटा होप हुन्छ कि कुनै न कुनै दिन चाहिँ त्यो स्टकले चाहिँ एउटा राम्रो पर्फर्म गर्छ अथवा चाहिँ एउटा राम्रो लेभलमा चाहिँ जान्छ भन्ने चाहिँ हामी होप गर्छौँ, जुन चाहिँ सबैभन्दा एकदमै डेन्जरस चिज हो। मार्केट भनेको कहिले पनि तपाईँको होप अनुसार चल्दैन। अब एउटा रियालिटी कुरा गरौँ है त, जब कुनै पनि स्टक 15% डाउन हुन्छ भने त्यो स्टकलाई रिकभर हुनलाई कम्तीमा पनि 18% माथि जानुपर्छ अथवा बढ्नुपर्छ। यदि लगातार 2 देखि 3 दिन लोवर सर्किट लाग्न थाल्यो भने तपाईँको पोर्टफोलियोमा पनि धेरै नोक्सान हुन सक्छ। अब एउटा प्रश्न के आउँछ भन्दाखेरि त्यसो भए इन्भेस्टर्सहरूले चाहिँ के गर्ने त? पहिलो कुरा भनेको एक्जिट प्लान। हामीले जहिले पनि हाम्रो एक्जिट प्लान फिक्स गर्नुपर्ने हुन्छ।
नेपालमा धेरै मानिसहरूले केवल एन्ट्री प्लान मात्र बनाउँछन्, तर एक्जिट प्लान भने कसैले पनि सोचेको हुँदैनन्। सबैले सोचिरहेको हुन्छन् कि कहाँ किन्ने भनेर हैन। सबैले चाहिँ अब सबैलाई किन्न त आउँछन्, हामी सबैलाई बाई गर्न त आउँछन्, तर समस्या कहाँ आउँछ भन्दाखेरि सेल चाहिँ कहाँ गर्ने भनेर हैन। हामीलाई बेच्नमा चाहिँ एकदमै समस्या हुन्छ। राइट टाइममा बेच्न सकेनौँ भने हामीले आफ्नो पोर्टफोलियो म्यानेज गर्न पनि धेरै नै गाह्रो हुन्छ। यदि तपाईँ मोमेन्टममा स्टक किनिराख्नु भएको छ भने तपाईँले स्टप लस एकदमै स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ, किनकि स्टप लसले नै तपाईँको लसेसहरूलाई चाहिँ कम गर्ने गर्छ। नत्र भने तपाईँले जति पनि प्रफिट कमाउनु भएको थियो त्यो सबै लसमा बदलिन सक्छ। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको क्यास लिक्विडिटी। बुल मार्केटमा धेरै इन्भेस्टर्सहरू फुल इन्भेस्टेड हुन्छ, सबै पैसा मार्केटमा नै हुन्छ, तर एउटा स्मार्ट इन्भेस्टर्सहरूले सधैँ क्यास राख्ने गर्छ। किन भन्दाखेरि जब मार्केट क्र्यास हुन्छ दुईटा फाइदा हुन्छ र पहिलो भनेको मेन्टल पिस। मेन्टल पिस किन हुन्छ भन्दाखेरि जब तपाईँसँग केही पर्सेन्टेजमा तपाईँले रिजर्भमा केही क्यास राख्नुभएको छ अथवा चाहिँ कोल्याट्रलमा केही पैसा चाहिँ तपाईँले चाहिँ राख्नुभएको छ भने एउटा तपाईँलाई चाहिँ मेन्टल पिस हुन्छ, किनकि यदि मार्केट झरी नै हाल्यो भने पनि तपाईँलाई त्यो स्टक किन्नलाई तपाईँसँग इनफ पैसा हुन्छ। र अर्को भनेको फेरि त्यो कुनै पनि स्टक्सहरू चिप प्राइसमा किन्न पाउनु। यदि तपाईँसँग क्यास छ भने तपाईँले कुनै पनि बेला जति पनि क्वान्टिटीमा तपाईँले स्टक किन्न पाउन सक्नुभयो। र अब अर्को मेजर पोइन्ट भनेको फन्डामेन्टल फिल्टर। होइन त आजकल अब सोसियल मिडियामा चाहिँ प्रायः जस्तो स्टक्सहरू धेरै बढिरहेको हामीले देख्न सक्छौँ होइन। तर एउटा सिम्पल एउटा हामीले क्वेसन सोध्नु, आफूले आफूलाई चाहिँ के क्वेसन सोध्नुपर्छ भन्दाखेरि के यो कम्पनीको अर्निङले यो भ्यालुएसन जस्टिफाई गर्छ त होइन। यदि कुनै पनि स्टकको प्राइस 2000 रुपियाँ छ भने त्यो कम्पनीलाई 2000 रुपियाँ तिरेर के मैले एउटा भ्याल्यु इन्भेस्टिङ गर्दैछु त, मैले चाहिँ के देखेर चाहिँ त्यो कम्पनी चाहिँ मैले 2000 मा किने भन्ने क्वेसन चाहिँ हामीले चाहिँ आफूले आफूलाई चाहिँ गर्नुपर्ने हुन्छ। अब एउटा वारेन बफेटको कुरा पनि सुनौँ है त। वारेन बफेटले के भन्नुभएको छ भन्दाखेरि price is what you pay, value is what you get. नेपालको मार्केटमा अहिले धेरै मानिसहरू केवल प्राइस हेर्छन्, अब भ्याल्यु भने कसैले पनि हेर्दैनन् प्राय जस्तोले। अब स्टक 15% माथि गयो भन्दैमा त्यो अटोमेटिकली राम्रो कम्पनी हुँदैन होइन। कहिलेकाहीँ तपाईँको एकदम कमजोर कम्पनीहरू पनि एकदमै फास्ट चल्ने गर्छ। किन भन्दाखेरि तपाईँको मार्केट फ्लोट यानि कि त्यो स्टकको फ्लोटेड सेयर्स कम भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ म्यानिपुलेसन गर्न एकदमै सजिलो हुन्छ र त्यो स्टक्स एकदमै सबैको नजरमा आउँछ र त्यसमा एकदम राम्रो हाइप पनि क्रिएट हुने गर्छन्, जसले गर्दाखेरि चाहिँ त्यो स्टकको प्राइस चाहिँ एकदमै म्यासिभ बढ्ने गर्छन्। अब एउटा कुरा क्लियर गरौँ है त, यो भिडियोको उद्देश्य भनेको कुनै पनि डर फैलाउनु चाहिँ होइन। मार्केटमा भनेको तपाईँको धेरै अपर्च्युनिटिजहरू छन्, प्रफिट पनि हुन्छन्, लस पनि हुन्छन्, तर भनेको हामीले आफ्नो इमोसन जुन ग्रिड छ, फियर छ र हाम्रो आफ्नो साइकोलोजिकल कुराहरू यदि हामीले फिक्स गर्न सक्यौँ भने यो कुराहरूलाई हामीले इजिली नै ट्याकल गर्न सक्छौँ क्या, इजिली नै हामीले चाहिँ फेस गर्न सक्छौँ। तर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट अथवा चाहिँ हार्डेस्ट पार्ट भनेको चाहिँ तपाईँको आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसक्नु नै हो हैन। जति पनि हामीले लसहरू गर्छौँ हैन, हामी होपमा ट्रेड गरेर आएको हुन्छौँ, हामीलाई के लाग्छ कि अब मार्केटले चाहिँ हामीलाई कुनै न कुनै बेला चाहिँ प्रफिटमा लान्छ अथवा दिन्छ। मार्केट भनेको कसैलाई पनि दिनलाई बसेको हुँदैन। मार्केटले जहिले पनि एउटा इम्पेसेन्ट मान्छेबाट पैसा लिएर एउटा पेसेन्ट मान्छेलाई ट्रान्सफर गर्ने मात्र हो। त्यसैले मार्केटले कसैलाई पनि दया देखाउँदैन, त्यसैले मार्केट जहिले पनि सुप्रिम हुन्छ। र अब हामी बुझौँ एउटा सक्सेसफुल इन्भेस्टरको चिन्ह चाहिँ के हो त। मार्केट बढ्दा एक्साइटेड नहुने र मार्केट घट्दा प्यानिक नहुने, यो चाहिँ एउटा राम्रो खुबियत हो, एउटा राम्रो चाहिँ तपाईँको क्यारेक्टरिस्टिक्स हो। एउटा राम्रो इन्भेस्टर्स, एउटा सक्सेसफुल इन्भेस्टर्सको एउटा राम्रो क्यारेक्टर भनेको तपाईँको मार्केट बढ्दा चाहिँ एक्साइटेड नहुने र मार्केट घट्दा पनि प्यानिक नहुने। र अनि अर्को भनेको इमोसन्स भन्दा लजिकलाई चाहिँ बढी फलो गर्ने। यदि तपाईँसँग यस्तो क्यारेक्टरिस्टिक्स छ भने चाहिँ तपाईँ एउटा सक्सेसफुल इन्भेस्टर्स हुनुहुन्छ। अहिले मार्केटमा एग्रेसिभ हुने भन्दा पनि डिफेन्सिभ र सेलेक्टिभ हुने समय हुनसक्छ हैन। स्पेसली अब बिगिनर इन्भेस्टर्सहरूले चाहिँ हाइप चेज गर्नुहुन्छ हैन, लिक्विडिटी त्यति नहेर्नु हैन, कुनै पनि स्टक्समा यो हाई लिक्विड स्टक्स हो कि इलिक्विड स्टक्स हो कि हैन, यसमा हाइप क्रिएट भएको छ कि कुनै एउटा न्युजले त्यसलाई चाहिँ ड्राइभ गरेर आएको छ कि, अनि भोल्युम एनालाइज नगर्नु, त्यसपछि भनेको फन्डामेन्टल्सलाई चाहिँ बढी इग्नोर गर्नु भन्ने यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो मेजर लसेसहरू हुने गर्छ मार्केटमा। र अन्त्यमा एउटा कुरा चाहिँ हामीले याद राख्नुपर्छ र त्यो हो, बुल मार्केटमा सबैले पैसा कमाएको जस्तो देखिन्छ, तर एउटा रियल इन्भेस्टर्सको टेस्ट तब हुन्छ जब मार्केट रिभर्स हुन्छ, जब मार्केट चाहिँ बढिरहेको मार्केट चाहिँ जब घट्न थाल्छ, त्यसपछि चाहिँ एउटा रियल तपाईँको इक्जाम लिन्छ मार्केटले र त्यो बेला तपाईँले कस्तो रियाक्ट गर्नुहुन्छ, तपाईँ कस्तो खालको चाहिँ तपाईँ ट्रेडर हुनुहुन्छ अथवा इन्भेस्टर हुनुहुन्छ, त्यो सबै कुरा चाहिँ त्यहीँबाट थाहा हुन्छ। त्यसैले मार्केटको एक्साइटमेन्टमा हामीले होस गुमाउनु भने हुँदैन। र यदि तपाईँलाई यस्तो एनालिसिस मनपर्छ अथवा यस्तो कुराहरू सुन्न मन लाग्छ भने भिडियोलाई प्लिज लाइक गर्नुहोला र च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै फाइनेन्सियल कन्टेन्टको लागि चाहिँ च्यानलसँग जोडिनु होला। धन्यवाद। Thank you and see you in the next video.